राजतन्त्र नेपालका लागि इतिहास भइसक्यो। संविधानले राष्ट्रप्रमुख राष्ट्रपति हुने व्यवस्था गरिसकेको छ र 3 जना राष्ट्रपति चुनिसकेका छन्। केही राजनीतिक दल र नागरिकको एउटा तब्का अहिले पनि राजतन्त्र फर्काउनु पर्ने माग गरिरहेको छ। अझ फागुन 25 गते पूर्व राजाको स्वागतमा काठमाडौँमा भएको प्रदर्शनपछि त राजतन्त्र पक्षधर निकै हौसिएका देखिन्छन्। तर नेपालमा राजा ज्ञानेन्द्रको सक्रिय शासनकाल र गणतन्त्र ल्याउन भएको आन्दोलन धेरैले बिर्सेका छैनन्। 2062 चैत 26 गते सुरु भएर 2063 वैशाख 11 गतेसम्म चलेको जनआन्दोलनले तत्कालीन राजा ज्ञानेन्द्र शाहको सक्रिय शासन अन्त्य गरिदिएको थियो। नेपाल गणतन्त्रमा पुग्नुको पछाडि एउटा त्रासदीपूर्ण घटनालाई पनि कारक मानिन्छ, त्यो हो दरबार हत्याकाण्ड। के थियो त दरबार हत्याकाण्ड? यसबारे अहिलेसम्म बाहिर आएका तथ्य के के छन्? आजको नेपाल सो ब्रिफमा यसबारेमा चर्चा गर्नेछौँ। नारायणहिटी दरबारमा हरेक महिनाको तेस्रो शुक्रबार राजखानदानले भोज आयोजना गर्थे। त्यसमा राजपरिवारका सदस्यहरू सहभागी हुन्थे। 2058 सालको जेठ 19 गते शुक्रबार पनि भोज आयोजना गरिएको थियो। भोजका लागि 7:30 बजे उपस्थित हुन 24 जनालाई निम्ता गरिएको थियो। भोज त्रिभुवन सदन नामको भवनमा आयोजना गरिएको थियो। राति 9 बजेतिर भोज भइरहेको ठाउँमा एक्कासी गोली चल्यो। राजा वीरेन्द्र, रानी ऐश्वर्य, राजाका जेठा छोरा दिपेन्द्र, कान्छा छोरा निराजन, छोरी श्रुति, ज्वाइँ गोरख, राजाका भाइ धीरेन्द्र, भाइ बुहारी कोमल र अरू नातेदारहरूलाई गोली लाग्यो। दरबारमा हाहाकार र खैलाबैला मच्चियो। सुरक्षाकर्मीहरूले सबैलाई छाउनी स्थित सैनिक अस्पताल पुर्याए। त्यहाँका डाक्टरहरूले राजा वीरेन्द्र, रानी ऐश्वर्य, राजाका छोरा निराजनलाई राति 9:15 बजे नै मृत घोषणा गरे। राजाकी छोरी श्रुतिलाई 9:20 मृत घोषणा गरे। अधिराजकुमारी शान्ति सिंह, शारदा शाह, शाहजादी जयन्ती शाह, कुमार खड्गविक्रम शाहलाई पनि 9:30 बजे हाराहारी अस्पताल पुर्याइएको थियो। उनीहरूको पनि अस्पताल पुर्याउँदा मृत्यु भइसकेको थियो। अस्पताल लगिएका मध्ये युवराज दिपेन्द्रको 3 दिनपछि जेठ 22 गते बिहान 3:45 बजे मृत्यु भयो। राजाका कान्छा भाइ धीरेन्द्रको जेठ 22 गते बेलुकी 5:57 मृत्यु भयो। दरबार हत्याकाण्डमा 10 जनाको मृत्यु भएको र 4 जना घाइते भएको विवरण उच्चस्तरीय छानबिन समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। घाइते हुनेमा कोमल शाह, शोभा साई, गोरख शमशेर जबरा र केतकी चेस्टर थिए। नेपालमा सैनिकहरूको उपचारका लागि छाउनीमा छुट्टै अस्पताल छ। दरबार हत्याकाण्डपछि उपचारका लागि राजपरिवारका सबै सदस्यलाई छाउनीको त्यसै सैनिक अस्पतालमा लगिएको थियो। तर सैनिक अस्पताल साधन स्रोत र जनशक्तिका हिसाबले त्यति ठूलो गोलीकाण्डका घाइतेको उपचारका लागि सक्षम थिएन। बरु वीर अस्पताल, महाराजगञ्जको शिक्षण अस्पताल नै साधन स्रोत र विशेषज्ञका हिसाबले सक्षम थिए। त्यसैले वीर अस्पताल र शिक्षण अस्पतालका वरिष्ठ डाक्टरहरूलाई जेठ 19 गते राति नै बोलाएर सैनिक अस्पताल लगिएको थियो। वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटा थापाथलीको नर्विक अस्पतालमा जाँच्दा जाँच्दैका बिरामी छाडेर सैनिक अस्पताल लगिएका थिए। डाक्टर देवकोटा वीर अस्पतालका सरकारी चिकित्सक थिए र नर्विकमा पनि बिरामी जाँच्थे। आफ्नो निधनअघि उनले देशसञ्चार.कमसँग दरबार हत्याकाण्डका विषयमा कुरा गरेका थिए। त्यहाँ उनले बताएअनुसार डाक्टर देवकोटा नर्विकमा बिरामी जाँचिरहेका थिए। एकजना मान्छे पालोमा बसेका बिरामीको लाइन मिचेर उनको छेउमा पुगे र भने, तुरुन्त मसँग हिँड्नुहोस्, एउटा ठुलो दुर्घटना भएको छ। दरबारको मान्छे जस्तो देखेपछि उपेन्द्रले केही भनेनन्, सरक्क गए। ती व्यक्तिले निकै स्पिडमा गाडी हाँकेर सैनिक अस्पताल पुर्याए। डाक्टर देवकोटालाई सुरुमै राजारानीको शव देखाइयो, अरू मृतक र घाइतेहरू पनि देखाइए। अनि सैनिक अस्पतालका डाक्टरहरूले दिपेन्द्रलाई राखेको अपरेसन थिएटरमा लगे।
उपेन्द्रले भेट्दा दिपेन्द्रले सास फेरिरहेका थिए, चिमोट्दा खुट्टा चलाइरहेका थिए। आर्मी अस्पतालमा त्यतिबेला टाउको उपचारका लागि आवश्यक सिटी स्क्यान मेसिन थिएन, एमआरआई मात्र थियो। नियमित न्युरो सर्जरी हुने ठाउँ पनि थिएन। न्युरो सर्जरीको लागि चाहिने सबैभन्दा बढी सुविधा वीर अस्पतालमा थियो। तर डाक्टर देवकोटा दिपेन्द्रको बाँच्ने सम्भावना शून्य भइसकेको निष्कर्षमा पुगे। अरू अस्पतालमा लैजान आवश्यक नभएको राय दिए। सैनिक अस्पतालका डाक्टर राजीव शाहीले शिक्षण अस्पतालका चिकित्सक प्राध्यापक डाक्टर गोविन्द शर्मालाई फोन गरेर टिम लिएर आउन भनेका थिए। शर्माले डाक्टर भगवान कोइरालालाई बोलाए। उनीहरू एनेस्थेसिस्ट डाक्टर पूर्ण जोशी र न्युरोसर्जन डाक्टर सुशील शिल्पकारलाई पनि सँगै लिएर सैनिक अस्पताल गएका थिए। बेलुका 9 बजेतिर दरबारमा भएको घटनाबारे नागरिकहरू अनभिज्ञ थिए। त्यतिबेला पत्रपत्रिका र टेलिभिजन धेरैको पहुँचमा थिएन। सूचनाको प्रभावकारी माध्यम रेडियो नेपाल थियो। तर बिहान 6 बजे संस्कृतमा र 7 बजे नेपालीमा समाचार भन्ने रेडियो नेपालले त्यस दिन समाचार नै दिएन, भजनहरू मात्र बजाएर बस्यो। काठमाडौँ र सीमित सहरी क्षेत्रमा पुग्ने पत्रिका पनि धेरैले दरबारको समाचार लेखेनन्। नेपाल समाचारपत्र र स्पेस टाइम दैनिकले मात्र सामान्य सूचना दिएका थिए। पत्रपत्रिकाले यो घटनालाई कसरी कभरेज गरे भन्नेबारे पत्रकार रमा पराजुलीले एक अध्ययन गरेकी थिइन्। उक्त अध्ययनअनुसार नेपाल समाचारपत्रले राजदरबारमा गोलीकाण्ड, कैयौँ हताहत, राजा रानी र युवराजको अवस्था आधिकारिक रूपमा अपुष्ट शीर्षकमा ब्यानर समाचार दिएको थियो। समाचारले राजा रानी र राजदरबारका सदस्यलाई गोली लागेको, गोली लागेका मध्ये 15 जनाको मृत्यु भएको तर पुष्टि भइ नसकेको भनेको थियो। स्पेस टाइम दैनिकले दरबार वरपरका निवासीलाई उद्धृत गर्दै ब्यानर समाचार छापेको थियो, जसमा दरबारभित्र विस्फोटक पदार्थ पड्किएको सुनिएको भनेको थियो। बिस्तारै दरबार हत्याकाण्डको खबर देशभर फैलियो। दिउँसो 1 बजेतिर रेडियो नेपालले राजा रानीको मृत्युको समाचार दियो। राजा रानीसहित सबै मृतकको जेठ 20 गते साँझ अन्तिम संस्कार गरियो। मृतक कसैको पनि पोस्टमार्टम गरिएन। जेठ 22 गते दिपेन्द्रको पनि मृत्यु भएपछि ज्ञानेन्द्र राजा घोषित भए। उनले 22 गते नै शाही घोषणा मार्फत दरबारको घटनाबारे छानबिन गर्न प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा उच्चस्तरीय छानबिन समिति गठन गरे। तत्कालीन सभामुख तारानाथ राणाभाट र प्रतिनिधि सभामा विपक्षी दलका नेता माधव कुमार नेपाल सदस्य तोकिए। तर एमाले महासचिव माधव कुमार नेपालले पार्टीको स्थायी कमिटीले छानबिन समितिमा नबस्ने निर्णय गरेको कारण देखाएर राजीनामा दिए। समितिले त्यो भोजमा उपस्थित राजपरिवारका सदस्य, उनीहरूका अङ्गरक्षक, उपचारमा संलग्न चिकित्सकसँग सोधपुछ गरेको थियो। समितिले जेठ 32 गते प्रतिवेदन बुझायो। समितिको निष्कर्ष थियो, हत्याकाण्ड युवराज दिपेन्द्रले घटाएका हुन्। प्रतिवेदनका अनुसार दिपेन्द्र 7:30 बजे नै त्रिभुवन सदनमा पुगेका थिए। त्यहाँ एउटा बिलियार्ड हल अर्थात् स्नुकर खेल्ने हल थियो। दिपेन्द्र केही समय त्यहाँ बसे, स्नुकर खेले। त्यस क्रममा 1-2 पेग फ्यामस ग्रस व्हिस्की पानी नमिसाई पिएका थिए। त्यसपछि उनी हजुरआमा रत्नलाई लिन महेन्द्र मन्जिल गए, आफ्नै गाडीमा लिएर फर्किए। 8:19 दिपेन्द्रले आफ्ना निजी सुरक्षाकर्मी गजेन्द्र बोहरालाई फोन गरेर चुरोट ल्याउन अराए। बोहराले अर्दली रामकृष्ण केसीलाई खटाए। केसीले शिखर चुरोटमा गाँजा र नाम नखुलेको कालो पदार्थ मिसाएर तयार पारेको चुरोट दिपेन्द्रलाई दिन हलमा गए अनि त्यही कोठामा रहेका पारस शाहको हातमा दिएर फर्किए। केसीले छानबिन समितिमा दिएको बयानमा दिपेन्द्रले एक वर्ष अघिदेखि गाँजा र अर्को कालो पदार्थ मिसाएको चुरोट खाने गरेको बताएका छन्। राति 8:30 बजे सबैजना आएको थाहा पाएपछि राजा वीरेन्द्र पनि हलमा आए। राजा वीरेन्द्र आउनुभन्दा 10-12 मिनट अगाडि नै दिपेन्द्र शरीर थाम्न नसक्ने भइसकेका थिए। त्यसपछि निराजन, पारस, गोरख र डाक्टर राजीव शाहीले दिपेन्द्रलाई उनको कोठामा पुर्याएका थिए। त्यही समयमा दिपेन्द्रसँग नजिकको सम्बन्ध रहेकी देवयानी राणाले दिपेन्द्रलाई फोन गरेकी थिइन्, तर फोन नउठेपछि ड्युटीमा रहेका उनका सुरक्षाकर्मी गजेन्द्र बोहराकामा डाइभर्ट भएको थियो। देवयानीले गजेन्द्रलाई दिपेन्द्रको स्वर लरबराएको छ, आराम छैन कि एकचोटि कोठामा गएर हेर्नुहुन्छ कि भनेर अनुरोध गरिन्। छानबिन समितिले लेखेअनुसार देवयानीको फोनपछि दिपेन्द्रका निजी सुरक्षाकर्मी गजेन्द्र बोहराले अर्दली रामकृष्ण केसी र द्वारे आमा जमुना अधिकारीलाई दिपेन्द्रको कोठामा पठाए। उनीहरू कोठामा पुग्दा दिपेन्द्र भुइँमा लडिरहेको देखे। उनीहरूले उठाए। दिपेन्द्रले माथि लगाएको कपडा खोल्न खोजेका थिए। उनीहरूले कपडा फुकाल्न सहयोग गरे। त्यसपछि दिपेन्द्रले बाथरुममा गएर बान्ता गरे अनि दुवैजनालाई आफ्नो कोठामा गएर सुत्नु भनेर अराए।
आफू चाहिँ 3वटा हतियार भिरेर बाहिर निस्किए। हतियारसहित भोज भइरहेको कोठामा छिरे। पहिला कोठाको सिलिङ र पश्चिम भित्तामा फायरिङ गरे। राजा वीरेन्द्र कोठाको पूर्वी छेउमा उभिएर अरूसँग कुरा गरिरहेका थिए। दिपेन्द्रले उनलाई ताकेर फायर गरे। त्यसपछि पछाडि सर्दै बाहिर निस्किए। फेरि कोठामा आएर जथाभावी फायरिङ गरे। फायरिङ गर्दै पछाडि हटेर ढोकामा पुगे र फेरि आएर फायरिङ गरे। यसरी उनले 3 पटक अन्धाधुन्द फायर गरेको उच्चस्तरीय समितिको प्रतिवेदनमा उल्लेख छ। फायर गरेपछि उनी बाहिर निस्किए। उनको मृत्यु कसरी भयो भन्ने विषयमा भने छानबिन प्रतिवेदनमा विस्तृतमा उल्लेख छैन। प्रतिवेदनले के भनेको छ भने उनी त्रिभुवन सदन अगाडिको बगैँचाको पोखरीमा रहेको पुलको दक्षिण भागमा उत्तानो अवस्थामा भेटिएका थिए। उनले चलाउने गरेको पेस्तोल पोखरीमा भेटिएको थियो, राइफल भने चौरमै भेटिएको थियो। सैनिक अस्पतालमा उनको उपचार गरेका डाक्टर उपेन्द्र देवकोटाले दिपेन्द्रको देब्रे कञ्चटबाट गोली छिरेको र दाहिने कञ्चटबाट निस्केको छानबिन समितिलाई बताएका थिए। त्यसैले देब्रे कञ्चटमा सानो घाउ र दाहिने कञ्चटमा ठूलो घाउ रहेको पनि बताएका थिए। कञ्चटबाट छिरेको गोली दिमागको संवेदनशील भागलाई छेडेर बाहिरिएकाले उनको बाँच्ने सम्भावना कम रहेको निर्क्योल पनि गरेका थिए। फायरिङ हुँदा राजपरिवारका सदस्यका अङ्गरक्षकहरू त्रिभुवन सदनको दाहिनेपट्टि एडिसी अफिसमा थिए। फायरिङसँगै डाक्टर चाँडै बोलाऊ भन्ने आवाज सुनेपछि उनीहरू बाहिर निस्केर हेरेका थिए। प्रतिवेदन अनुसार वीरेन्द्रका अङ्गरक्षक सुन्दर प्रताप राणा कोठाको दक्षिणतर्फको झ्यालको सिसा फुटाएर प्रवेश गरेका थिए अनि तत्कालै गाडीमा राखेर राजा रानीलाई सैनिक अस्पताल लगेका थिए। घटनास्थलमा प्राप्त पेस्तोल गोलीहरूको औँठाछाप जाँच गर्न प्रहरी प्रयोगशालामा पठाइएको थियो, तर प्रयोगशालाको औँठाछाप महाशाखाका रेखा विशेषज्ञ प्रहरी उपरीक्षक डम्बर प्रसाद लिम्बूले खास राय दिन सकेनन्। उनले म्यागजिनमा मधुरो औँठाछाप देखिएको तर त्यहाँ भएका रेखाका गुणहरू प्रष्ट नदेखिएका कारण एकिन राय दिन नमिल्ने भनेका थिए। छानबिन समितिको प्रतिवेदन आम रूपमा स्वीकार्य भएन। पहिलो कारण, छानबिन समितिमा अपराध विज्ञहरू थिएनन्। समितिमा जम्मा 2 जना सदस्य थिए, एकजना प्रधान न्यायाधीश र अर्का सभामुख। उनीहरू अपराध अनुसन्धानमा पोख्त व्यक्ति थिएनन्। उनीहरूले घटनास्थलमा उपस्थित घाइते र अरू व्यक्तिहरू, अङ्गरक्षक, सुसारे र दरबारका कर्मचारी, प्रधानमन्त्री, सुरक्षा निकायका प्रमुख, मुख्य सचिव, गृह सचिव जस्ता उच्च तहका कर्मचारीहरूसँग कुरा गरेका थिए। त्यस्तै उपचारमा संलग्न डाक्टर, एकाध मनोवेत्ता र लागु औषध विशेषज्ञको राय लिएका थिए। अनि मृतकहरू कसैको पोस्टमार्टम गरिएको थिएन। गाउँघरमा भिरबाट लडेका व्यक्तिको त हिजोआज पोस्टमार्टम नगरी प्रहरीले आफन्तलाई शव जिम्मा लगाउँदैन, तर यहाँ यति ठुला मान्छेहरूको शव पोस्टमार्टम नै नगरी जलाइएको थियो। वरिष्ठ कूटनीतिज्ञ भेषबहादुर थापाले आफ्नो पुस्तक राष्ट्र परराष्ट्रमा दरबार हत्याकाण्डको विस्तृतमा अनुसन्धान हुन नसकेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, दरबार हत्याकाण्डको जुन प्रकारले अनुसन्धान भयो, जहाँ पुगेर अड्कियो त्योभन्दा बढी खोज तलास हुनुपर्थ्यो। त्यति ठूलो घटनाको छानबिनमा जे जति अपराध विज्ञहरू प्रयोग गर्नुपर्थ्यो त्यो भएन। सर्वसाधारणले विश्वास गर्ने गरी घटनाको छानबिन हुनै सकेन। विदेशी विज्ञहरूले छानबिन गर्न रुचि देखाएका हुन्, तर हिन्दू परम्परा अनुसार सूर्यास्त अघि नै लास जलाउनुपर्छ भनियो। थापाले राजा वीरेन्द्रको व्यक्तित्व अनुसार अनुसन्धान हुन नसकेको पनि किताबमा उल्लेख गरेका छन्। उनले किताबमा लेखेका छन्, जनमानसमा व्याप्त आशंकालाई चित्त बुझ्ने किसिमको खोजतलास गरेको पाइएन। सिङ्गो राजपरिवारकै हत्या हुँदा एउटा अध्ययन प्रतिवेदनमा सीमित हुनु र अलि बढी अनुसन्धान नहुनुले जनमानसमा उठेको शङ्का निवारण हुन सकेन। डाक्टर भगवान कोइरालाले पनि जेठ 19 को घटनाबारे आफ्नो पुस्तक हृदयमा संक्षिप्त धारणा दिएका छन्। रुल अफ लभित्र नबसेकै कारण राजसंस्था विवादित भएको हो। ब्रेन डेथ तथा मृत्यु घोषणा गर्ने कुरामा सर्वमान्य र स्थापित कार्यविधिहरूको पालना गरिएको भए सो घटना त्यति विवादमा फस्ने थिएन होला, उनले लेखेका छन्। त्योभन्दा ठूलो प्रश्न चाहिँ गोली जसले चलायो भनियो उसको अवस्थालाई लिएर पनि प्रश्न उठेको छ। छानबिन समितिको प्रतिवेदनमा भनिएको छ, दिपेन्द्र गोली चल्नु अगाडि नै आफ्नो कपडा समेत सम्हाल्न नसक्ने अवस्थामा पुगिसकेका थिए। अनि त्यस्तो अवस्थाका दिपेन्द्रले कसरी यति ठूलो हतियार चलाए, यो पनि छानी छानी वीरेन्द्रको परिवारका सदस्य मात्र। त्यस दिनको भोजमा सहभागी पारस शाह, हिमानी शाह, प्रेरणा शाह, डाक्टर राजीव साई, रवि शमशेर जबरा, महेश्वर कुमार सिंह, पूजा साई, सीतासमा शाह, दिलासा शाह, राजाकी आमा रत्न र हेलेन शाहलाई केही भएन। ज्ञानेन्द्र पत्नी कोमललाई गोली लागेको थियो, उनी उपचारपछि निको भइन्। पारसले छानबिन समितिमा दिएको बयानमा आफूले पत्नी हिमानी र बहिनीहरूलाई सोफाले छेकेर कुनामा बसाएको र भुइँमा सुत्न लगाएको उल्लेख गरेका छन्।
तर आफूले के गरिबक्से हजुर, यता त हामी मात्र छौँ, प्लिज गइबक्सियोस् भनेपछि दिपेन्द्र सबैलाई वान बाई वान हेरेर बाहिर गएको उनको बयान छ। हत्याकाण्ड भएको दिन ज्ञानेन्द्र शाह पोखरामा थिए। घटना थाहा पाएपछि उनी त्यसै दिन राति हेलिकप्टरबाट काठमाडौँ आउन खोजेका थिए। उडान सफल नभएपछि भोलिपल्ट मात्र आएका थिए। दरबार हत्याकाण्डलाई लिएर पूर्व राजा ज्ञानेन्द्रमाथि आशंका गर्नेहरू पनि धेरै छन्, किनकि उनको विगतको छवि पनि राम्रो थिएन। ज्ञानेन्द्र शाह अधिराजकुमार रहेका बेलामा नै गैंडा तस्करी, पानी जहाज काण्ड, पदम ठकुराठीमाथि गोलीकाण्ड जस्ता काण्डमा जोडिएका थिए। गैंडा तस्करीमा उनको संलग्नताबारे पत्रकार गोपाल गुरागाईले खोजमूलक स्टोरी लेखेका थिए। उनले 2054 सालमा दुर्लभ एकसिङे गैंडा हस्तान्तरणमा श्री 5 अधिराजकुमार ज्ञानेन्द्रको संलग्नता शीर्षकमा काठमाडौँ टुडेमा समाचार लेखेका थिए। उनका अनुसार 2046 साल असार 29 गते ज्ञानेन्द्र अध्यक्ष रहेको महेन्द्र प्रकृति संरक्षण कोषले उपहारका नाममा गैंडा विदेश पठाउने र त्यसको बिक्री मूल्य तोक्ने निर्णय गरेको थियो। एउटा गैंडा बापत 1.5 लाख डलर लिने निर्णय गरिएको थियो। नेपालले 2035 देखि 2054सम्म 37वटा गैंडा उपहारका नाममा विदेश पठाएको थियो। तीमध्ये 17वटा गैंडाको बदलामा सम्बन्धित देशबाट अन्य वन्यजन्तु उपहार पायो। बाँकी 20वटाको पैसा पाएको थियो। तर पैसा महेन्द्र प्रकृति संरक्षण कोषको खातामा जम्मा हुने भनिए पनि त्यसको हिसाब थिएन। यस्तै एउटा घटना कूटनीतिज्ञ भेषबहादुर थापाले आफ्नो पुस्तकमा पनि लेखेका छन्। 2032 सालतिर डाक्टर भेषबहादुर थापा अर्थमन्त्री भएका बेला ज्ञानेन्द्र शाहले पानी जहाज चलाउने योजना अघि सारेका थिए। तर पानी जहाज चलाउनका लागि 60 करोड रुपियाँको जमानी सरकार बस्नुपर्ने प्रस्ताव थियो। त्यो बेला 60 करोड रुपियाँ धेरै ठुलो पैसा थियो। राजदरबारबाट आएको प्रस्ताव हुनाले कर्मचारीहरू डराइरहेका थिए। अर्थमन्त्री भेषबहादुर थापा त्यसमा निर्णय नदिई अमेरिका भ्रमणमा गएका थिए। त्यही बेला अर्थ मन्त्रालय सम्हालेका वाणिज्य मन्त्री चतुर्भुज प्रसाद सिंहले सरकार जमानी बस्ने निर्णय सदर गरिदिए। तर भेषबहादुर थापा फर्केर आएपछि त्यो निर्णय बदर गरिदिए। त्यसपछि एक दिन ज्ञानेन्द्र शाहले उनलाई चिया खान निर्मल निवासमा बोलाए। ज्ञानेन्द्रले पानी जहाज चलाउने योजनाको किन विरोध गरेको भनेर सोधे। तत्कालीन अर्थमन्त्री भेषबहादुरले पानी जहाज चलाउने कम्पनीबारे कुनै अध्ययन नभएको सुनाए। पानी जहाज लिएपछि नेपाललाई कति फाइदा हुन्छ भन्ने विषयमा पनि अध्ययन नभएका कारण आफूले रोकेको बताए। त्यसपछि ज्ञानेन्द्रले तिमी यसको विरोधमा हो भनेर सोधे। भेषबहादुरले हो भने। उनले यही घटनाका कारण आफूलाई गलैँचा काण्डमा फसाएको पुस्तकमा उल्लेख गरेका छन्। पुराना पत्रकार पदम ठकुराठीले राजा वीरेन्द्रका भाइहरू ज्ञानेन्द्र र धीरेन्द्रले नेपालबाट चरेस र मूर्तिहरू विदेश लगेर बेचेको दावी गर्दै आएका छन्। उनका अनुसार पहिले राजपरिवारका सदस्य विदेश जाँदा र आउँदा उनीहरूको ब्यागेज चेकिङ नगर्ने कानुनी व्यवस्था नै थियो। त्यही कानुनी व्यवस्थाको दुरुपयोग गरेर उनीहरूले लागु औषध र मूर्ति सजिलै विदेश लैजाने गरेको उनको दावी छ। त्यसबारे समाचार लेखेपछि ठकुराठीमाथि गोली हानिएको थियो। लामो उपचारपछि निको भएका उनी एउटा आँखा देख्दैनन्। यस्ता एकपछि अर्को विवादित विगत भएका ज्ञानेन्द्र शाह राजा भएपछि दरबार हत्याकाण्डमा उनको संलग्नता रहेको आशंका गर्नेहरू धेरै छन्। यसबारे लामो समय मौन बसेका ज्ञानेन्द्रले 2080 माघ 13 गते वीरगञ्जमा आयोजित नागरिक अभिनन्दनमा बोलेका थिए। उनले आफूमाथि लागेको आरोपको घुमाउरो भाषामा खण्डन गरेका थिए। त्यो सम्बोधनमा उनले भनेका थिए, जेठ 19 2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन मन नपराउने अवस्थालाई राजनीतिक जालजेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाइएको थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए। सत्य सधैँ सत्य हुन्छ, असत्यको विजय कहिले पनि हुँदैन। हाम्रो माझ प्रत्यक्षदर्शीहरू हुँदाहुँदै अज्ञानता र छलले अझ पनि हामी बहकिरहेका छौँ। यो अन्यायपूर्ण मात्र होइन, दुर्भाग्यपूर्ण पनि हो। दरबार हत्याकाण्डबारे अहिलेसम्म जे जति पुस्तक लेखेका छन् त्यसमा पनि दिपेन्द्रलाई दोषी मानिएको छ। राजदरबारका पूर्व सैनिक सचिव विवेक कुमार शाह, राजा वीरेन्द्रका अङ्गरक्षक सुन्दर प्रताप राणाले आफ्नो पुस्तकमा दरबार हत्याकाण्डबारे संक्षेपमा उल्लेख गरेका छन्। अरू व्यक्तिहरूका पुस्तक, अन्तर्वार्ता र लेख रचना मार्फत पनि दरबार हत्याकाण्डबारे थोर बहुत सूचनाहरू बाहिरिएका छन्। तर हालसम्म आधिकारिक ढङ्गबाट बाहिरिएका सूचनामा आपसमा बाजिने तथ्यहरू पाइएका छैनन्। तैपनि नागरिक स्तरमा दरबार हत्याकाण्ड एउटा सस्पेन्सकै रूपमा रहेको छ।